དང ཚོགས ཀྱི མཆོག རྣམས ལ བྱང ཆུབ བར དུ བདག ནི སྐྱབས སུ མཆི། བདག གིས སྦྱིན སོགས བགྱིས པའི བསོད ནམས ཀྱིས། འགྲོ ལ ཕན ཕྱིར སངས རྒྱས འགྲུབ པར ཤོག། སེམས ཅན ཐམས ཅད བདེ བ དང བདེ བའི རྒྱུ དང ལྡན པར གྱུར ཅིག། སྡུག བསྔལ དང སྡུག བསྔལ གྱི རྒྱུ དང བྲལ བར གྱུར ཅིག། སྡུག བསྔལ མེད པའི བདེ བ དམ པ མི འབྲལ བར གྱུར ཅིག། ཉེ རིང ཆགས སྡང གཉིས དང བྲལ བའི བཏང སྙོམས ཚད མེད པ ལ སེམས རབ ཏུ གནས པར གྱུར། 500 ཚུལ གྱིས པཎ ཆེན བི མ ལ སླར ཡང གཟིགས པ བཟུང བའི ཚུལ བསྟན ཅིང སྙིང པོ བསྟན པ འཕེལ ལ ཟླ བྲལ བ པདྨ ནོར བུའི ཞབས ལ གསོལ བ འདེབས། གང་དག་ཕྱོགས་བཅུ་སྟོང་གི་འཇིག་རྟེན་ན་བདེ་གཤེགས་སློབ་མར་གྱུར་པ་གང་སུ་དག་དེང་འདིར་སྟོན་པའི་ཆོས་ཀྱི་ཆར་འབེབས་ཀྱིས་གསན་པར་འདོད་པ་མཐའ་དག་འདིར་གཤེགས། ན་མོ་ཨཱརྱ་ཏམ་པ་ལ་ཡི་སྐད་དང་ལུས་དང་གནོད་སྦྱིན་གྱི་གྲུལ་བུམ་དག་དང་མི་ཡི་སྐད་རྣམས་དང་། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་སྐད་ཇི་ཙམ་པར། ཐམས་ཅད་སྐད་དུ་བདག་གིས་ཆོས་བསྟན། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་དང་བློ་ཡི་བྱེ་བྲག་ཇི་ལྟ་བར་ཆེ་ཆུང་ཐུན་མོང་ཐེག་པ་ཡི་ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ། हो, लासो, བཀྲ་ཤིས་བདེ་ལེགས་सबैजनालाई। अनि आज हाम्रो यो पूजाको दोस्रो दिन फेरि पनि म तपाईँहरूको माझ उपस्थित भएको छु। केही धर्म सम्बन्धी चर्चा परिचर्चाहरू लिएर उपस्थित भएको छु। र आज चाहिँ म तपाईँहरूलाई शरणगमन र बोधिचित्त अनि परिणमना यो तिनवटा विषयलाई लिएर केही शब्दहरू राख्नेछु। यो हामी सम्पूर्ण बौद्ध मार्गीहरूको लागि एकदम महत्त्वपूर्ण हो है। किन भन्दाखेरि हाम्रो महापण्डित लोङचेन रबजमले भन्नुभएको छ, जोरवा सेम्चे ङोसी मिक्पा मेस, खेबर थेक्चेन गेवा लाबो चेस, जोरवा सेम्चे ङोसी मिक्पा मे, जेला ङोवे योङसु ग्याम्बानी थालाम डेबे चेबा नमसु मिन्स। तपाईँ हामी जो भयो भने मुक्ति चाहनेहरूको लागि चाहिँ यो तिनवटा विषय चाहिँ एकदम महत्त्वपूर्ण छ। त्यो के हो त भन्दाखेरि शरणगमन, शरणमा जानु है, शरणगमन, अनि बोधिचित्त, अनि अन्तिममा ङोवा। ङोवा भनेको चाहिँ डेडिकेसन हो। अब शरणगमन भनेको चाहिँ अब हामीले क्याम्डो क्याम्डो भन्छ नि, बुद्धको शरणमा जानु, धर्मको शरणमा जानु, सङ्घको शरणमा जानु चाहिँ के हो? शरणगमन हो। जबसम्म हाम्रो मनमा शरणगमन हुँदैन, हामी बुद्धिस्ट हुँदैन। बुद्धिस्ट हुनुको लागि चाहिँ अनिवार्य हाम्रो मनमा शरणगमन चाहिन्छ है। यदि तपाईँको मनमा शरणगमन छैन भने तपाईँ बुद्धिस्ट होइन। जति म बुद्धिस्ट हो भने पनि बुद्धिस्ट हुँदैन शरणगमन भएन भने। घरमा लुङ्दा फरफराएर होइन, गुम्बामा आएर ढोकेर बुद्धको पूजा गरेर तपाईँको मनमा शरणगमन छैन भने हामी बुद्धिस्ट हुँदैन। त्यही कारण सबैभन्दा महत्त्वपूर्ण चाहिँ अब हामीलाई जग भन्छ नि, मूल बुद्ध धर्मको प्रवेशद्वार, बुद्ध धर्मको प्रवेशद्वार चाहिँ के हो त भन्दाखेरि अनि क्याम्डो हो, शरणगमन हो। अब शरणगमन भनेको के हो त भन्दाखेरि शरणमा जानु, शरण भनेको शरण, गमन भनेको जानु हो नि त होइन, शरणमा जानु। कसको शरणमा जाने त भन्दाखेरि बुद्धको शरणमा जाने, धर्मको शरणमा जाने, अनि सङ्घको शरणमा जाने। किन जाने त भन्दाखेरि दुःखबाट मुक्ति हुनुको लागि। अब हामीसँग के प्रकारको दुःखहरू छ त भन्दाखेरि अब हिजो पनि मैले व्याख्या गरिसकेँ, जन्मनु पर्ने, रोग लाग्नुपर्ने होइन, बुढाबुढी हुनुपर्ने, मर्नुपर्ने, त्यो हाम्रो मूल चार दुःख हो। यो दुःख चाहिँ हामीले न आफ्नो पैसाले रोक्न सक्छ, न शक्तिले रोक्न सक्छ। समय आएपछि सबै जानुपर्छ। म राजा हो भनेर पनि मुक्ति छैन, म जो भए पनि समय आएपछि आफ्नो कर्मअनुसार जानै पर्छ है। त्यही कारण हाम्रो सिठोको शास्त्रमा के भन्नुभएको छ, ताङबोर के क्याङ लेकी के बर्दुन्ने क्याङ लेकी ने थामर छियाङ लेकी छि भन्नुभएको छ। पहिलो हाम्रो जन्म पनि कर्मको कारणले भएको हो र जन्म भइसके पश्चात कति बाँच्ने, कति समयसम्म हामी यहाँ जीवित रहने, त्यो पनि हाम्रै कर्मको कारणले हुन्छ भने अन्तिममा हाम्रो मरण पनि कर्मकै कारणले हुन्छ। त्यही कारण हामी जो कोही सबै मर्नुपर्छ, जन्मिनुपर्छ, रोग लाग्नुपर्छ, बुढाबुढी हुनुपर्छ, मर्नुपर्छ। यो चार प्रकारको दुःख चाहिँ हाम्रो दुःख हो। बुद्धले पनि यही चारवटा दुःखको निवारण खोज्न जानुभएको है। घरबार त्यागेर, आफ्नो श्रीमती त्यागेर, आफ्नो भर्खर जन्मेको होइन राहुल छोरा त्यागेर, बुवा त्यागेर, सबै त्यागेर जानुभयो नि। उहाँ आफ्नो लागि जानुभएको होइन। तपाईँ हामी जस्तो यो संसारमा जति पनि प्राणीहरू छ, यो सबै प्राणीहरूको लागि जानुभएको छ। यो संसारमा आकाशले नछाएको ठाउँ कहीँ छैन अरे। त्यस्तै प्राणीले नभएको ठाउँ कहीँ छैन, प्राणी नभएको ठाउँ कहीँ पनि छैन। र जहाँ जहाँ प्राणी छ त्यहाँ दुःखले व्याप्त छ। जहाँ जहाँ दुःख छ त्यहाँ कर्मले व्याप्त छ। त्यो सबै दुःखहरू कर्मबाट प्रकट भएको हो, त्यो पाप कर्मबाट प्रकट भएको हो। त्यही कारण हामी चाहिँ चार प्रकारको दुःखबाट मुक्ति हुनुको लागि बुद्धको शरणमा जाने, धर्मको शरणमा जाने, सङ्घको शरणमा जाने हो। यो चाहिँ के हो? अनि शरण गमन हो। त शरणमा जानुको लागि चाहिँ हाम्रो मनमा वैराग्य चाहिन्छ है, वैराग्य चाहिन्छ। ओ यो संसारमा दुःख बाहेक केही पनि छैन रहेछ, आखिर हामीले भौतिक कुराबाट पाएको सुख त क्षणिक रहेछ, आखिर यो केही पनि छैन रहेछ। यो भौतिक कुराबाट पाउने सुख भनेको चाहिँ के रहेछ भन्दा क्षणिक रहेछ, केही पनि भर छैन रहेछ, घाँस माथिको शीत जस्तै रहेछ भन्ने कुरा चाहिँ तपाईँको मनमा बोध भएर, ज्ञात भएर अनि अहो यो संसारलाई चाहिँ एउटा मेयो होपदाङ ठुल्की दोङ भन्छ, आगोको ज्वाला र अनि सर्पै सर्प भएको ठाउँ जस्तो, त्यस्तो ठाउँ दुःखको ठाउँमा हामीले हेरेर चाहिँ अब चाहिँ म जसरी भए पनि यो संसारबाट दुःखबाट मुक्त भएर अनि बुद्धत्व प्राप्ति गर्छु भन्ने खालको सोच विचार लियो भने बल्ल हामी चाहिँ के हो, धर्म राम्रोसँग साधना गर्न सक्छ अरे। साक्या गुरुहरूले भन्नुहुन्छ नि स्याम्बा सिटलभित्र छे दिल सेना छोपा मिन्स, यो जुनीको लागि मात्रै सोचेर बस्यो भने चाहिँ हामी कहिले पनि छोपा हुँदैन अरे, धर्म गर्ने राम्रो सम्यक धर्म साधना गर्ने व्यक्ति हुँदैन अरे। त्यही कारण यो संसार दुःख मायालाई चिनेर अनि दुःखबाट मुक्ति हुनुको लागि चाहिँ एकोहोरो धर्ममा लाग्यो भने चाहिँ के हुन्छ, ओ त्यो वैराग्य नभएसम्म हाम्रो मनमा सम्यक दृष्टि पनि आउँदैन भने अनि सम्यक शरणगमन पनि हाम्रो मनमा उत्पन्न हुँदैन। त्यही कारण पहिला हामीले दुःखलाई चिन्नु पर्यो। दुःखलाई चिनेपछि अनि हामी कसको शरणमा जाने दुःखबाट मुक्ति हुनुको लागि भन्दाखेरि बुद्धको शरणमा जाने। किन बुद्धको शरणमा जाने त, अर्को देवी देवताको शरणमा गएर हुँदैन भन्यो भने किन भन्दा अरू देवी देवताहरू पनि संसारको कारागारमा छ अरे, उनीहरू पनि मुक्ति भइसकेको छैन। रायाङ खोर्बे चुन्डो चिवाई जिग्दैन लाई सुसिक्यो भन्ने भन्नुभएको छ नि। यो संसारमा सबैभन्दा शक्तिशाली देवी देवता भूत प्रेत कसैले पनि यो संसारको दुःखबाट बचाउन सक्दैन हामीलाई। अब हामीलाई कसले बचाउँछ भन्दाखेरि बुद्दले मात्रै बचाउन सक्छ। त्यो कसरी बचाउँछ त भन्दाखेरि उहाँले धर्मदेशना दिएर हामीलाई, उहाँले दिनुभएको वचनलाई हामीले के भन्छ श्रवण गरेर चिन्तन मनन गरेर व्यवहारमा उतार्यो भने मात्र हामी दुःखबाट मुक्ति पाउने हो। त्यसको लागि चाहिँ हामीले उहाँको वचनहरू हामीले अध्ययन गर्ने, अनुसन्धान गर्ने, गुरुहरूबाट प्रवचन सुन्ने, त्यो कुराहरूलाई मनमा राख्ने, दैनिक जीवनमा चाहिँ व्यवहारमा उतार्ने, आफू स्वयं पनि साधना गर्दै जाने, त्यसरी गऱ्यो भने चाहिँ हामी बल्ल दुःखबाट मुक्ति हुन्छ। अब हाम्रो तपाईँहरूको सौभाग्यको कुरा हो नि, अस्ति तेजुको रुम्बोछेले तपाईँहरूलाई काङ्ग्युर दिनुभएको छ नि होइन, त्यो माथि 108वटा ठेली छ, त्यो सबै बुद्धको वचनहरू हो है। त्यो काङ्ग्युर यहाँ तपाईँहरूले स्वागत गरेर यहाँ स्थापना गर्नुभयो र यो ठाउँमा पनि ठुलो सह बसेको छ। यो ठाउँ एउटा एकदम पवित्र भएको छ है। बुद्धले दिनुभएको सम्पूर्ण वचनहरू त्यो काङ्ग्युरभित्र सीमित छ। अब हुन त प्रज्ञापारमिता भूम पनि बुद्धकै वचन हो। काङ्ग्युरमा चाहिँ अब त्रिपिटक भन्छ हामीले, 108वटा ठेली हुन्छ, त्यसमा चाहिँ विनय पिटक, सूत्र पिटक, अभिधम्म पिटक, बुद्धले दिनुभएको सम्पूर्ण वचनहरू त्योभित्र छ, एकदम पवित्र हो। पहिलाको समयमा एक समयमा चाहिँ मौद्गल पुत्र उहाँको आमा चाहिँ बितिसकेपछि उहाँको आमा र बुवा दुइटै बित्नुभएको रहेछ है। अनि बुवा चाहिँ बितेर माथि देवलोकमा जन्म भयो अरे। अनि उहाँ चाहिँ अनि बुवाको ठाउँमा गएर के भन्यो भन्दा बुवाले, बुवा तपाईँ त पहिलाको पुण्यले राम्रो ठाउँमा जन्म भएछ, अब आमा चाहिँ कहाँ गयो होला भनेर सोधेछ नि त। अनि बुवाले के भन्नु भन्दा तिम्रो आमा त मान्दै मान्दैन, जति जे गरे पनि पुण्य गर पाप नगर भन्ने जति भने पनि मानेन, अब मरेपछि ऊ त तल नर्कमा गयो होला भनेर के। अनि मङ्गल पुत्र फेरि नर्कमा गएर हेरेको त आमा त प्रेतको रूपमा जन्म भएर धेरै दुःख पाइरहेको रहेछ। अब त्यसको समाधान के छ भनेर उहाँ चाहिँ अनि बुद्धको शरणमा गएर बुद्धलाई बिन्ती चढाएपछि अनि बुद्धले के भन्नुभयो भन्दाखेरि अब तिमीले चाहिँ भिक्षुहरू घरमा बोलाएर चाहिँ 49 दिनसम्म चाहिँ अनि यो प्रज्ञापारमिता यो यम छेहरू चाहिँ वाचन गर्नुपर्छ भनेर त्यसरी त्यस्तो गऱ्यो भने चाहिँ तिम्रो आमा मुक्ति हुन्छ भनेर अनि मङ्गलपुत्रले त्यस्तै गरेर अनि उसको आमा मुक्ति भयो नि त नर्कलोकबाट। त्यही कारण एकदम पवित्र हो। यो भइसकेपछि तपाईँहरूको यो ठाउँ जस्तै त यो एउटा पवित्र भूमि भइसक्यो, किन भन्दा बुद्धको यस्तो पवित्र वचनहरू यहाँ स्थापित भएको छ है, यहाँ गुम्बामा आइपुगेको छ। अब यसपालि तपाईँहरूले युम पढ्नुभयो, अब केही वर्ष पछाडि तपाईँहरू कोसिस गरेर यो पनि काङ्गिर पनि पढ्न सक्यो भने झनै राम्रो हुन्छ है, सबैको लागि अब राम्रो हुन्छ। त्यही कारण यो कुराहरू तपाईँहरूको मनमा राख्नु होला। अब बुद्धले चाहिँ हामीलाई बचाउँछ, कसरी बचाउँछ भन्दाखेरि बुद्धले के भन्नुभएको छ, डोवे दुङ्गल छाके मिसेसी डोवे दुङ्गल छुगे मिठो याङ्स।
ཉིད་ཀྱི་རྟོགས་པ་གཞན་ལ་འཕོ་བ་མེད། ཆོས་ཉིད་བདེན་པ་བསྟན་པས་གྲོལ་བར་འགྱུར་भन्नुभएको छ नि त। अब बुद्धले हामीलाई दुःखबाट कसरी बचाउनुहुन्छ भन्दाखेरि बुद्ध स्वयंले भनेको कुरा हो यो। प्राणीहरूको दुःख चाहिँ मैले पानीले पखालेर पनि पखाल्न सक्दैन अरे। प्राणीहरूको दुःख चाहिँ मैले हातले पनि हटाउन सक्दैन। र प्राणीहरूको मनमा मेरो ज्ञान चाहिँ उहाँ त्यो एउटा खाली भाँडामा चाहिँ दुध हालेको जस्तो त्यसै हाल्न पनि मिल्दैन अरे। अब प्राणीहरूलाई मैले कसरी दुःखबाट उद्धार गर्न सक्छु त भन्दाखेरि छोइनी देम्पा तेम्बे युज, मैले धर्मदेशना दिएर एउटा मार्गदर्शन दिएर उहाँहरूलाई चाहिँ म बचाउन सक्छु भन्नुभएको छ नि त। त्यही कारण हामी बुद्धको शरणमा किन जाने भन्दाखेरि बुद्ध चाहिँ एउटा सही मार्गदर्शक, के भन्छ गाइडेन्स भन्छ नि हामीले होइन, सही बाटो देखाउने व्यक्ति हो नि त बुद्ध। किन भन्दाखेरि उहाँ आफू स्वयं पनि अनुभवी हो। उहाँले दुःखलाई चिन्नुभयो होइन, घरबार त्यागेर जानुभयो, दुःखको निवारण खोज्न जानुभयो, उहाँले पछि दुःखको निवारण प्राप्त गर्नुभएको हो नि त, ज्ञान प्राप्ति गर्नुभयो नि त। उहाँ चाहिँ अनुभवी हो। एउटा त बुद्धले कहिले पनि झुट बोल्दैन। एक समयमा बुद्धले सारीपुत्रले के भन्नुभयो भन्दाखेरि उहाँको जिब्रो निकाल्नु भयो अरे। जिब्रो निकाल्दाखेरि पुरै अनुहार ढाक्नुहुन्छ अरे बुद्धको जिब्रोले। अनि के भन्नुभयो, यस्तो खालको जिब्रो कसैसँग छ यो संसारमा भनेर भने अरे। अनि सारीपुत्रले अँ छैन भन्दाखेरि हो यो जिब्रो त्यतिकै पाएको होइन, यो मैले सत्य बोलेर पाएको हो, त्यही कारण मैले बोलेको वचनहरू सत्य हुन्छ भनेर भन्नुभएको छ नि बुद्धले। त्यही कारण बुद्धले देखाएको बाटोमा गयो भने अवश्य नै हामी दुःखबाट मुक्ति हुन्छ है। त्यही कारण बुद्धको ज्ञान भन्नुको चाहिँ अब त्रिदर्शी, अब के भन्छ तिन काल देख्न सक्ने, भविष्य देख्न सक्ने, भूतकाल, अब वर्तमानकाल होइन, सबै देख्न सक्ने हो नि त बुद्ध। तपाईँको चाहिँ आजभन्दा 1000 वर्ष अगाडि कहाँ जुन्नी भयो, कस्तो जुन्नी भयो, तपाईँको मरण कसरी भयो, सबै एक एक देख्न सक्ने बुद्धको ज्ञान भनेको। यसरी हरेक कुराको ज्ञान, पञ्चमा ज्ञान भन्छ नि, बुद्धसँग पञ्च ज्ञान छ। त्यही कारण बुद्धले देखाएको बाटो चाहिँ सही हो। हामी पनि उहाँको बाटोमा फलो गरेर गयो भने चाहिँ अनि हामी जसरी भए पनि दुःखबाट मुक्ति पाउँछ। त्यही कारण बुद्धलाई चाहिँ हामीले एउटा मार्गदर्शकको रूपमा, बाटो देखाउने व्यक्तित्वको रूपमा हामीले लिने हो। त्यही कारण बुद्धको शरणमा जानुको कारण के हो, बुद्धले हामीले बाटो देखाउनुहुन्छ, दुःखबाट मुक्ति हुने बाटो देखाउनुहुन्छ है। अब हामीले बुद्धिस्ट हुनुको लागि चाहिँ त्रिरत्नको शरणमा जानुपर्छ भन्छ नि त। त्रिरत्नको शरणमा गएपछि मात्र हामी बुद्धिस्ट हुने हो नि त है। त्रिरत्नको शरणमा नगएर त कपाल खोलेर रातो लुगा लगाएर म बुद्धिस्ट हो भनेर एकदम गमन गरेर हिँड्यो भने हामी बुद्धिस्ट हुँदैन कि। त्यही कारण बुद्धिस्ट हुनुको लागि चाहिँ त्रिरत्नको शरणमा जानु पर्यो। त्रिरत्नको शरणमा कसरी जाने भन्दाखेरि अघि भनेको जस्तो बुद्धको शरणमा जाने किन भन्दाखेरि दुःखबाट मुक्ति हुनको लागि। किन बुद्धको शरणमा जाने त भन्दाखेरि बुद्ध भनेको अनुभवी हो, उहाँलाई सम्पूर्ण ज्ञान छ। जस्तै एउटा मान्छे चाहिँ यहाँबाट श्रीलङ्का गइसकेको मान्छे छ भने, त्यहाँ पुगेर आएको मान्छे छ भने हामीले उसलाई, ऊ चाहिँ मान्छे झुट बोल्दैन भने हामीले उसलाई देखाएको बाटोमा गएपछि हामी श्रीलङ्का पुग्छ नि त होइन। त्यस्तै बुद्ध त दुःखबाट बोकेर दुःख सबै त्यागेर दुःखबाट पूर्ण रूपले मुक्ति भएर चाहिँ ज्ञान प्राप्ति भइसकेको व्यक्ति हो नि। त्यही कारण उहाँले देखाएको बाटोमा गयो भने चाहिँ कहिले पनि हामी झुकिनु पर्दैन अरे। त्यही कारण बुद्धको शरणमा जाने कारण त्यो हो, दुःखबाट मुक्ति पाउनको लागि उहाँले बाटो देखाउनुहुन्छ र उहाँ सही व्यक्ति हो बाटो देखाउनको लागि। त्यसपछि अब दोस्रोमा धर्मको शरणमा जाने भन्छ नि। अब धर्मको शरणमा कसरी जाने भन्दाखेरि उहाँले देखाएको बाटो मार्गहरू के हो, धर्मको धर्म हो है। अब अहिलेको समयमा बुद्धको धर्मलाई केलाई राख्ने त भन्दाखेरि वसुबन्धु गुरुले तेम्बे दामचे नाम्निँदै लुङदाङ तोक्बे दाङिँदोस् देजिन जेबा म्रा जेबा टुबर जेबा खना होस्। बुद्धको धर्मलाई चाहिँ दुईवटा कुरामा विभाजन गर्नुपर्छ। एउटा बुद्धको वचन लुङ भन्छ नि, अब आगम जस्तो यो सबै बुद्धको छेउ हो, हामी यसको शरणमा गएर हामी मुक्ति हुन्छ। बुद्धको वचनहरू छन् जति पनि, अब त्यो ढोकेर राख्न मात्र त राखेर मात्रै हुँदैन, त्यो त अब हुन त पुण्य छ, हामीलाई पुण्य त प्राप्त हुन्छ, तर दुःखबाट मुक्ति हुनुको लागि त्यसको अध्ययन गर्नुपर्छ, केलाउनु पर्यो के लेखेको छ बुद्धले होइन। तत्कालीन दुःख, जीवनभरि पाउने दुःखहरू, हाम्रो जीवनमा विभिन्न प्रकारको दुःखहरू आउँछ नि त। एउटा अज्ञानताको कारणले हामी धेरै दुःख पाइरहेको छ, अज्ञानताको कारणले हो। त्यो दुःखबाट मुक्ति हुनुको लागि चाहिँ होइन बुद्धको दर्शन, बुद्धले देखाउनु भएको वचनहरू, बुद्धले दिनुभएको वचनहरू हामीले अध्ययन गर्ने, गुरुहरूबाट धार्मिक प्रवचन सुन्ने होइन, अब दैनिक जीवनमा आफ्नो व्यवहारमा उतार्ने। त्यही कारण धर्मको शरणमा गयो भने हामीलाई मेन दुःखबाट चाहिँ केले बचाउँछ भनेको धर्मले बचाउने हो। तपाईँले गरेको धर्म, तपाईँले गरेको पुण्यले चाहिँ तपाईँलाई दुःखबाट बचाउने हो।
त्यही कारण धर्मको शरणमा जानुको कारण त्यो हो है, छे धर्म। अब सङ्घको शरणमा किन जाने भन्दाखेरि सङ्घ चाहिँ अब हामी जस्तो भिक्षुहरू हुन्छन्, लामाहरू, गुरुहरू चाहिँ के हो, तपाईँहरू त्यसको शरणमा किन जाने भन्दाखेरि उहाँहरूले तपाईँहरूलाई बाटो देखाउँछ। अहिलेको समयमा बुद्धको दर्शन त पाउँदैन, तर बुद्धको प्रतिनिधित्व गरेर चाहिँ बुद्धको वचनहरूलाई तपाईँहरू माझ पुर्याउने चाहिँ को हो भन्दा गुरुहरू हो नि त, होइन? त्यही कारण सङ्घको शरणमा जानु भन्ने कारण त्यो हो। त्यसकारण तपाईँहरू चाहिँ बुद्धको शरणमा गयो, धर्मको शरणमा गयो, सङ्घको शरणमा गयो भने चाहिँ बल्ल तपाईँहरू बुद्धिस्ट भयो। त्यसमा पनि तपाईँहरूको मनमा चाहिँ के चाहिन्छ भन्दाखेरि होइन, श्रद्धा, श्रद्धा है, श्रद्धा चाहिँ एकदम महत्त्वपूर्ण हो। श्रद्धा भएन भने चाहिँ तपाईँहरूको पुण्यको वृद्धि हुँदैन अरे। श्रद्धामा तीन प्रकारको श्रद्धा हुन्छ है, दावे देवा, देवे देवा, हिच्छेवे देवा भन्छ नि। दावे देवा भनेको चाहिँ एकदम त्रिरत्नलाई देखेर एकदम खुसी, मनभित्रबाट खुसी हुने श्रद्धा। त्यसपछि दोस्रोमा देवे देवा भनेको अब श्रद्धाको श्रद्धा। हिच्छेवे देवा भनेको चाहिँ विश्वासको श्रद्धा हो। त्यो मध्ये सबभन्दा महत्त्वपूर्ण चाहिँ अनि विश्वासको श्रद्धा चाहिँ सबभन्दा महत्त्वपूर्ण हो। यो फोवा के दिचुके त्यहाँ है, त्यही कारण त्यो एकदम महत्त्वपूर्ण हो। अब हामी बुद्धिस्ट हुनुको लागि त्रिरत्नको शरणमा जानुपर्ने रहेछ है। किन भन्दाखेरि दुःखबाट मुक्ति हुनुको लागि त्रिरत्नको शरणमा जानुपर्छ। बुद्धको शरणमा जाने, धर्मको शरणमा जाने, सङ्घको शरणमा जाने। अब हामीले टाप्चे भन्छ नि, कपाल काट्ने कारण त्यो हो नि त। यो टाप्चे भनेको चाहिँ बाहिरी रूपमा चाहिँ एउटा विधि भयो, खास चाहिँ अनि मनभित्रबाट शरणमा जानुपर्छ। अनि शरणमा जानुको लागि चाहिँ हामीले दुःखलाई चिन्नु पर्यो। चार प्रकारको मूल दुःख चिन्नु पर्यो। पहिला जन्मनु दुःख हो भन्नुभएको छ है, जन्मिनु दुःख हो। अब तपाईँहरू आमा भइसकेको मानिसहरूलाई अलिकति थाहा होला कति दुःख छ बच्चा जन्माउनुको लागि, होइन? त्यो बच्चा पनि आमाको गर्भमा प्रवेश गरेबाट 9 महिनासम्म चाहिँ धेरै दुःखहरू भोगिरहेको हुन्छ उसले। त्यो भित्र आमाले खाना धेरै खाइदियो भने पहाडले थिचेको जस्तो दुःख हुन्छ अरे, होइन? त्यहाँबाट आमाले खाली पेट बस्यो भने छाँगाबाट खसेको जस्तो दुःख हुन्छ अरे। 9 महिनासम्म एउटा अँध्यारो गुफाभित्र चाहिँ बसेको दुःखहरू हुन्छ अरे उसलाई। अनि त्यसपछि जन्मेको टाइममा जब अब आमाको अब जस्तै अहिले त अपरेसन हुन्छ, अपरेसन नहुने टाइममा त त्योबाट निस्किन्छ नि बच्चा नि। अब जन्मिने टाइममा त अनि कस्तो हुन्छ भन्दाखेरि एउटा सानो किरा चाहिँ सियोको मुखबाट चाहिँ जबरजस्ती यस्तो तानेको जस्तो पीडा हुन्छ अरे उसलाई, त्यस्तो पीडा हुन्छ है। त्यसपछि हामीले के गर्छ त्यो बच्चाले अब बाहिर जन्मेर बाहिर निस्केपछि हामीले एकदम सफा, एकदम कोमल, एकदम कोमल कपडामाथि राख्छ नि त। त्यो बेलामा बच्चा किन रुन्छ त? जुन बच्चा नै सुरुमा जन्मेर हातमा लिने एउटा कोमल एकदम राम्रो नरम कपडामा राखे पनि रुन्छ नि त। जस्तो नरम कपडामा राखे पनि उसलाई काँडाको ज्याङमा राखेको जस्तो पीडा हुन्छ अरे कि। किन भन्दा आमाको कोख चाहिँ त्यति कोमल हुन्छ अरे उसको लागि हो। त्यसपछि बच्चा पायो भने आमालाई खुसी भएर आफ्नो आमाले काखी चाप्छ नि त। त्यो बेलामा पनि बच्चालाई के पीडा हुन्छ भन्दाखेरि योभन्दा अगाडिको छ, दुई पानाको छ हो, यहाँ रहेछ। योभन्दा अगाडि चाहिँ बच्चालाई चाहिँ आमाले काखी चाप्छ नि, मेरो बच्चा भने हातमा लिन्छ नि त। त्यो लिने बेलामा त चरा चाहिँ चिल्ले लगेको जस्तो पीडा हुन्छ अरे, धेरै पीडाहरू छ बच्चा है। अनि त्यसपछि अब बिस्तारै हुर्काउँदै जान्छ, अब पीडाहरू छ नि त, आमालाई पनि अब धेरै दुःख यातना, कतिपय आमाले चाहिँ आफ्नो प्राण नै जान्छ बच्चा जन्माउनुको लागि, होइन? हो, त्यस्तो खालको दुःखहरू छ। जन्मिनु दुःख हो है, कति दुःख हुन्छ अब हुर्काउन दुःख। त्यसपछि जन्मिसकेपछि वृद्ध हुनु पनि दुःख हो अरे। बुढाबुढीहरू हुन्छ नि, आफ्नो शरीर कमजोर हुँदै जान्छ होइन, त्यो त हामी सबैले भोग्नै पर्छ एक दिन। अनि के भन्छ, अनुहारमा चौडी निस्किन्छ, शरीर कमजोर हुँदै जान्छ, अनि मान्छेहरूले पनि खिसी खिसी गर्छ नि त। ओहो, ऊ त पहिला जवानमा त एकदम ह्यान्डसम थियो, एकदम ब्युटी थियो, अहिले त कस्तो भएछ बिचरा भन्छ नि त यङहरूले हामीलाई, होइन? त्यतिखेर कति दुःख लाग्छ नि त, होइन? अनि प्रोफाइल पनि अब फेसबुकको प्रोफाइल पनि त्यही पहिलाको राख्नुपर्छ हामीले अब पछि पछि। अब आफ्नो अनुहार पनि हेर्न मन लाग्दैन, त्यो पनि दुःख हो। त्यो भयो अब क्षणिक, त्यो भयो अब सामान्य दुःख। त्योभन्दा डरलाग्दो दुःख चाहिँ अनि यो शरीरले नसक्ने टाइममा छोराछोरीको हेला कस्तो दुःख हुन्छ भन्दाखेरि अब आफ्नो यस्तो हुन्छ अरे कि बुढाबुढीहरू हुन्छ नि, शरीरले नसक्ने टाइममा त एकदमै जाडो हुन्छ अरे। अनि आफ्नो छोराछोरी लुगा लगाइदियो भने होइन, अब छोराछोरीले लुगा लगाएर गयो, लुगा लगाएको 5 मिनटमै फेरि गर्मी हुन्छ अरे, भत भत पोल्छ अरे कि उसलाई। अब फेरि खोलिदियो कसरी भन्ने होइन, प्रायः जस्तो रिसाउँछ नि त, कति दुःख दिएको होइन, भर्खर त लगाइदिएको किन खोल भनेको, उसको पीडा त उसलाई छ नि त होइन, त्यस्तो खालको पीडा हुन्छ अरे कि। अनि त्यसपछि अब खोलिदियो पनि कसरी भन्ने त, छोराछोरी त गाली गरिहाल्छ, भर्खरै लगाइदिएको लुगा उसलाई त गर्मी भइरहेको छ, जस्तो भयो भने ऊ सहेर बस्नुपर्छ अरे होइन। अनि डलेर बस्यो, फेरि जिउ दुख्छ, उठाइदियो भन्नु पऱ्यो, उठाएको 5 मिनटमा फेरि जिउ अप्ठ्यारो हुन्छ, फेरि सुताइदियो भन्नु पऱ्यो, कति दुःख दिने त होइन। अनि त्यस कारण म मरे पनि हुन्थ्यो, किन नमरेको भन्छ नि बुढाबुढीहरूले, त्यो कारण त्योहरू चाहिँ धेरै दुःख छ नि त। अनि त्यही माथि अब छोराछोरी हेरचाह गर्ने, छोराछोरी भयो भने त राम्रो हुन्थ्यो, नभयो भने त दिसा पिसाब त्यहीँ बिजोग छ नि होइन, त्यो पनि दुःख हो नि त। अनि खानाको स्वाद नआउने, हिन्डुल गर्नु पनि राम्रोसँग नसक्ने होइन, सबैबाट हेला, छोराछोरीले बाहिर घुमाउन नलाने, एक्लै त्यो एउटै कोठाभित्र बसिरहनुपर्छ, त्यस्तो खालको दुःखहरू छ। अनि त्यसपछि रोगको दुःख, रोग त कहिल्यै नसकिने, एकपछि एक एकपछि एक, प्रायः रोग नलागेको मान्छे कोही पनि छैन। अब सानोतिनो रोग भए त ठिकै छ, ठुल्ठुलो रोगहरू हुन्छ नि, क्यान्सर भन्नेहरू, किडनी फेल भन्नेहरू होइन, त्यस्तो खालको डरलाग्दो रोग लाग्यो भने त जिन्दगीभरि कमाएको सम्पत्ति पनि सक्ने अनि आफू पनि जाने, त्यस्तो हुन्छ है। रोग पनि धेरै लामो रोग भयो भने आफन्तले पनि साथ छोड्छ अरे, त्यस्तो हुन्छ अरे रोगमा है। छोटो छोटो 10 दिन 15 दिन बिरामी भयो त ठिकै हो, महिना दिन वर्ष दिन बिरामी भयो भने कसले पनि हेर्दैन तपाईँलाई। आफ्नै बालबच्चा भयो भने अब एकदमै बुझेको भयो त हेर्ला, आफन्तले पनि साथ छोड्छ। रोग बिरामी लामो समयको रोग लाग्यो भने सबैले साथ छोड्छ त्यसलाई, हो त्यस्तो खालको दुःखहरू। अनि त्यसपछि सबभन्दा डरलाग्दो दुःख चाहिँ मरण है, मरण। अब हामी सबैलाई आउन बाँकी छ त्यो चाहिँ मरण हो सबभन्दा डरलाग्दो दुःख चाहिँ। कुन बेला मर्छ, कसरी मर्छ होइन, मर्छ भन्ने त सबैलाई थाहा छ, ओ म त एक दिन मर्छ। कहिलेकाहीँ आफ्नो आफन्त नजिकको मान्छेहरू मरेर गयो भने चाहिँ मनमा झस्का लाग्छ नि त, ओहो आखिर यो संसार केही पनि छैन रहेछ, आखिर ऊ त मरेर गयो, के चाहिँ लग्यो र होइन, अलिकति पुण्य धर्मको काम गर्नुपर्ने रहेछ भन्ने सोच आउँछ। फेरि त्यो केही दिनको लागि मात्र फेरि बिर्सिन्छ हामी होइन, फेरि त्यही रमाइलोमा रमजममा हामी भुलिरहेको हुन्छ। तर मरणहरूमध्ये सबैभन्दा डरलाग्दो र भयानक चाहिँ अनि दुःखहरूमध्ये सबभन्दा डरलाग्दो चाहिँ मरणको दुःख हो। जिन्दगीभरि कमाएको सम्पत्ति छोडेर जानु पर्यो होइन, आफन्त आफ्नो सबैभन्दा प्यारो मित्रहरू सबै छोडेर जानु पर्यो, उनीहरूको रुवाबासी होइन। हो अब ऊ त मरेर गयो गयो, तर उसले त सबैलाई देखिरहेको हुन्छ नि त, उसको आफ्नै समस्या हुन्छ, आफ्नै पीडा हुन्छ, हामीले उसको कुरा सुन्दैन, हामीले उसलाई देख्दैन, त्यो प्रकारको दुःखहरू भयो। अब मरिसकेपछि बत्ती निभेको जस्तो हराएर जाने होइन, आफ्नो कर्मअनुसार फेरि जुनी लिनै पर्यो। अब अलिकति पुण्य सञ्चय गरेको छ भने त राम्रो हो होइन, अलिकति पुण्य सञ्चय गरेको छ भने त अब मानिसको जुनी लिएला राम्रो लिएला। अब भर्दोको अवस्थामा पनि धेरै कुराहरू आउँछ तपाईँहरूले, अनि भर्दोको समयमा पनि तपाईँहरूले आफ्नो इष्टदेव गुरुहरूलाई प्रार्थना गरेर ओ म चाहिँ अब मनुष्य लोकमा राम्रो लोक, राम्रो परिवार, एकदम धर्महरू गर्ने त्यस्तो परिवारमा जन्म लियोस् भनेर भर्दोको समयमा पनि, मरेर गएको समयमा पनि प्रार्थना गर्न सक्यो भने राम्रो ठाउँमा जन्म हुन्छ अरे। त्यस्तो खालको कुराहरू छ है। अब यो चार प्रकारको दुःखहरू हो। यो दुःख चाहिँ हामीले रोक्न सक्दैन, ढिलो चाँडो हामी सबैले भोग्नुपर्छ। अब अहिले हामी जन्मको दुःख भोगिसक्यो होइन, रोगको दुःख भोगिरहेको छ, वृद्धको दुःख अब कसैले भोगिरहेको छ, कसैले भोग्नेवाला छ। त्यसपछि हामीलाई सबभन्दा डरलाग्दो बाँकी भनेको मरणको दुःख हो। त्यो निरन्तर हामीले सबैले भोग्नै पर्छ है। हो त्यही कारण यो चाहिँ एकदम यो चार प्रकारको दुःख चाहिँ हामी सबैले भोग्नुपर्छ। राजाले उपदेश दिएको सूत्रमा के भन्नुभएको छ? दुईगी ज्ञानते घ्यालपो डोग्यो न लौचे जाँदा न्यासे जेमेटाङ केबु ताने खाने घर डोयाङ लेने ल्युदाङ ठेमा सिन्धु टाङ भन्नुभएको छ बुद्धले। दुईगी ज्ञानते घ्यालपो डोग्यो न, समय आयो भने राजा पनि त जानुपर्छ रे। म राजा हो भनेर सुख छैन नि त। हो म चाहिँ मर्न नपरोस् भनेर, यो मरण चाहिँ मृत्यु नआओस् भनेर तपाईँले फलामको बाक्सा बनाएर पुरै प्वाल नभएको फलामको बाक्सा चाबी लाएर भित्र लुकेर बसेर होइन, अनि वरिपरि पुरै संसारको सबैभन्दा शक्तिशाली सेनाहरू राखे पनि तपाईँको टाइम आएपछि तपाईँ मर्नुपर्छ, कसैले बचाउन सक्दैन। जमिनभित्र गएर लुकिए पनि ठाउँ छैन, आकाशमा लुकिए पनि ठाउँ छैन, पहाडभित्र लुकिए पनि आफ्नो समय आएपछि हामी सबै मर्नुपर्छ। समय आएपछि राजा त जानुपर्छ छोडेर सब। तपाईँले कमाएको सम्पत्ति, तपाईँको आफन्त, तपाईँको बालबच्चाहरू तपाईँको पछाडि आउँदैन कोही पनि, एक्लैको यात्रा हुन्छ त्यो, एक्लो यात्रा। तर हामी जहाँ गए पनि जहाँ बसे पनि आफ्नो कर्म चाहिँ शरीर, हाम्रो यो शरीर जहाँ जान्छ छाया पनि त्यहीँ आउँछ नि। ओ त्यस्तै हामीले गरेको कर्म चाहिँ हामी जहाँ गए पनि जुन जुनीले पनि हामीसँगै आउँछ। त्यही कारण कर्मलाई विश्वास गर्नु भन्ने कारण त्यो है। कर्मलाई विश्वास गरेर आजको दिनबाट नै जति सक्छ पाप कर्म त्याग्ने, पुण्य कर्म सञ्चय गर्ने हो, त्यो चाहिँ सबभन्दा महत्त्वपूर्ण हो। अनि त्यो मध्ये शरीर वचन मन, मनमध्ये सब तीन द्वारमध्ये सबैभन्दा महत्त्वपूर्ण चाहिँ मन हो। यो मनलाई चाहिँ वशमा लिन सकेन भने यो शरीर र वचन भनेको चाहिँ मनको नोकर हो। सबभन्दा महत्त्वपूर्ण यो मन हो। मनलाई वशमा लिन सकेन भने यो शरीर भन्ने केही पनि छैन। एक समयमा एउटा राजाले चाहिँ एउटा मान्छेलाई एउटा हात्ती जिम्मा लाएर के, एउटा हात्ती जिम्मा लाएर के भन्यो भन्दाखेरि, तिमीले यो हात्तीलाई चाहिँ कसरी हुन्छ तहलाऊ, आजको 2 महिनापछि मेरो छोराको बिहा छ, अनि मेरो छोराको बिहाको दिनमा चाहिँ म यो हात्तीलाई चाहिँ गहना लगाएर मेरो छोरा चढाएर चाहिँ उता बेहुली लिन जानुपर्छ भनेर चाहिँ सम्झाएर, अनि त्यो मान्छेले पनि हात्तीलाई दिन रात पिटेर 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 ठेगाना लगाएछ नि त। अनि बिहाको दिनमा चाहिँ टक्कै हात्तीलाई सजाएर गहना लगाएर अनि राजकुमार चढाएर चाहिँ अनि बेहुली लिनको लागि जाँदै थियो अरे स्वागतको लागि। उनीहरू जङ्गलको बाटो हुँदै हुँदै गइरहेको बेलामा चाहिँ त्यो हात्तीले चाहिँ के देख्यो, हात्ती नै देख्यो अरे जङ्गलमा। हात्ती नै देखेपछि उसको मनमा त अट्याचमेन्ट भन्छ नि, असक्त त बढ्यो। अट्याचमेन्ट बढेपछि के गर्यो, त्यो हात्ती बेसरी उफ्रेछ, उफ्रेर राजकुमार पनि लडाइदियो होइन। त्यसपछि गरगहना सबै फालेर त्यो हात्ती हात्ती नै भएको ठाउँतिर दौडेर गयो अरे। राजाले एकदम रिस उठ्यो। त्यसपछि त्यो मान्छेले बोलाएर, मैले तिमीलाई 2 महिना टाइम दिएको थियो यो हात्तीले तहलाऊ भने तिमीले के गरेर बस्यौ भन्दाखेरि त्यो मान्छेले के भन्यो भने, मैले शरीर पो तहलाएको त, मन त तहलाउन सक्दैन नि मैले भनेर कि। त्यही कारणले यो मनलाई ठिक ठाउँमा ल्याउन सकिन्न भने यो शरीर जति गरे पनि त्यही हो, सबभन्दा ठुलो चाहिँ मन हो। त्यही कारण यो मनलाई चाहिँ तहलाउन सकेन भने चाहिँ अनि शरीरलाई जति गरे पनि जे गरे पनि त्यही हो है। यहाँ एउटा त्यही कारण बुद्धको प्रतिबिम्ब कुनै कुरा तपाईँ चाहे बुद्धको फोटो होस्, थाङ्का होस्, मूर्ति होस्, बुद्धको वचन होस्, हो त्यस्तोहरूसँग हामी अलिकति सम्बन्ध राख्यो भने चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ यहाँ बुद्ध स्वयंले भन्नुभएको छ है। हो, के भन्नुभयो भन्दाखेरि गेलोङ तक चासिक नामखाले बाबा ngaई दिउन दुब्बा थोङम, बुद्धले भन्नुभएको कुरा है। भिक्षुहरू एउटा चरा चाहिँ आकाशबाट तल उत्रेर मेरो अगाडि बसेको देख्नुभयो कि भएन भनेर सोध्नुभएछ भिक्षुहरूलाई है बुद्धले। त्यसपछि भिक्षुहरूले के भन्यो, चुम्बा चोम्देन दे थोङला, हे तथागत हामीले देखियो भनेर भन्नुभएछ। का चल भयो? त्यसपछि बुद्धले भन्नुभयो फेरि गेलोङ त जा देङ्गाला सेम गामर ग्युने सोवाले ठे दे दे देङ्गाला सेम गा सिन्धु सिफेने ग्यालबोइ खप्देर छोङपेन रिसो केने छेर के बादा ngaनी के तेम्बाला रब्दु जुङोस्। अहिले यो चरा चाहिँ, अब यो चरा चाहिँ मेरो अगाडि आएर मलाई देखेर एकदम खुसी भयो अरे कि। बुद्धले दर्शन पाएपछि चरा एकदम खुसी भएको रहेछ नि त। अब यो चरा चाहिँ यहाँबाट गएपछि बाजले मार्छ यो चरालाई है, बाजले मार्छ। बाजले मारिसकेपछि अनि यो चराको अर्को जुनी चाहिँ राजगिरको चाहिँ एउटा धनी मान्छेको छोराको रूपमा जन्म हुन्छ र त्यसपछि मेरो धर्ममा चाहिँ प्रवेश गर्छ भनेर भन्नुभएको छ नि त। हो, किन भन्दाखेरि अनि त्यसपछि ऊ चाहिँ प्रव्रजित भएर चाहिँ अनि 7 वर्षको उमेरमा उसले चाहिँ आरहतको भूमि प्राप्त गर्छ भनेर भन्नुभएको छ। हो, त्यसकारण बुद्धको धर्मसँग अलिकति सम्बन्ध भयो भने, बुद्धको दर्शन पायो भने त्यस्तो खालको चाहिँ फलहरू छ अरे। एक समयमा एउटा स्त्री थियो, हेलो,